निर्वाचन आयोगले तयार गरेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082ले राजनीतिक दलहरूलाई नियन्त्रण गर्न खोजेको भन्दै त्यसप्रति विभिन्न राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। राजनीतिक दलहरुको स्वमूल्याङ्कन गर्न आयोगले तयार पारेको स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा उप राजनीतिक दलहरूले विरोध गरेका हुन्। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको उक्त कार्यविधिको मस्यौदामा प्रस्ताव गरेका विषयलाई राजनीतिक दलहरूले अस्वीकार गरेका छन्। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानून विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बाहेकका दलहरूले औपचारिक रूपमा अस्वीकार गर्ने निर्णय गरेर आयोगलाई पत्र समेत पठाइसकेका छन्। सत्तारूढ प्रमुख दल कांग्रेस र एमाले औपचारिक निर्णय नगरे पनि दलका जिम्मेवार नेताहरूले उक्त कार्यविधिको तीव्र आलोचना गर्दै अस्वीकार गरेका छन्। आयोगले आफ्नो अधिकार क्षेत्र नाघेर दलहरूको आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको सबै दलहरूको समान मत छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले देशलाई दुई दलीय व्यवस्थामा लैजाने गरी राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको मस्यौदा तयार पारेको आरोप लगाउँदै आपत्ति जनाएका छन्। आयोगले राजनीतिक दलहरूलाई पठाएको कार्यविधिको मस्यौदा प्रस्तावमा देशलाई दुई दलीय व्यवस्थातर्फ लैजाने प्रयास गरेको उनको टिप्पणी छ।
त्यहाँ चाहिँ त्यो कार्यविधिको जुन मस्यौदा प्रस्ताव गरेर दलहरूलाई पठाइएको छ त्यसले चाहिँ देशलाई चाहिँ दुई दलीय व्यवस्थातर्फ लैजान प्रयास गरेको हो कि भन्ने कुरा देखिन्छ।
खोजेको हो कि भन्ने,
र फेरि ठुला राजनैतिक दलहरूले त सार्वजनिक रूपमा बोली पनि राखेका छन् र खास गरी नेकपा एमालेको चाहिँ महासचिवले त बारम्बार भनिराख्नु भएको छ देश चाहिँ दुई दलीय व्यवस्थामा जाने भनेको उहाँहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र दुई दलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील हुनुहुन्छ।
दुई दलीय व्यवस्थामा जानुपर्छ।
यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक दलको समग्र मूल्याङ्कन प्रक्रिया निर्वाचन आयोगले आफ्नो एकल नियन्त्रणमा ल्याउने प्रयास गरेको भन्दै स्वीकार गर्न नसकिने बताएका छन्। संसदीय लोकतान्त्रिक प्रणालीमा राजनीतिक दलहरूको अद्यावधिक परिमार्जन, व्यवस्थापन र पारदर्शिता सुनिश्चित गर्ने अभ्यास स्वाभाविक भए पनि दलहरूको समग्र मूल्याङ्कन नागरिक समाज र मिडियाले गर्ने उनको भनाइ छ। साथै महामन्त्री शर्माले निर्वाचन आयोगको नियतमा शङ्का नरहे पनि हाल प्रस्तावित कार्यविधि उपयुक्त नभएको दावी गर्दै उक्त कार्यविधि फिर्ता लिएर नयाँ सिराबाट छलफल गर्न आग्रह गरेका छन्।
पारदर्शी ढङ्गले सञ्चालन हुने कुरामा प्रेरित गर्ने कुरा बिल्कुल स्वाभाविक हुन्छ। तर मूलत राजनीतिक दलहरूको सञ्चालन र राजनीतिक दलहरूको सञ्चालन गर्ने क्रमबाट आफैले चाहिँ व्यवस्थापन गर्दै गर्दा भएको कमजोरीहरूको सन्दर्भमा भनेको समग्र मूल्याङ्कन भनेको नागरिक पङ्क्तिबाट हुने हो। राजनीतिक दल परीक्षामा बस्ने हो, तर परीक्षामा बस्दै गर्दाखेरि राजनीतिक दलले त्यो परीक्षा निर्वाचन आयोगले उत्तर पुस्तिका काटे जस्तो गर्दै गर्दा के केमा गर्ने हो त भन्दा दलहरूले संविधानले प्रस्तावित गरे बमोजिम अधिवेशन समयमा गरेका छन् कि छैनन्, दलहरूले संविधानले निर्देशित गरे बमोजिम क्लस्टरहरूको व्यवस्थापन आफ्ना सबै तहहरूमा त्यही रूपमा गरेका छन् कि।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन आयोगलाई राजनीतिक दलका गतिविधि नियन्त्रण गर्ने अधिकार नभएको भन्दै स्वमूल्याङ्कन सम्बन्धी प्रस्तावित कार्यविधिप्रति आपत्ति जनाएका छन्। नेपाल ऐतिहासिक विकासका चरणहरू पार गर्दै पुँजीवादी जनवादको युगमा पुगेको उल्लेख गर्दै अनेक दल जन्मने, फुट्ने, पुनर्गठित हुने वा विलय हुने प्रक्रिया स्वाभाविक भएको उनको तर्क छ। साथै उनले स्वमूल्याङ्कन कार्यविधिमा समेटिएका धेरै बुँदाप्रति असन्तोष जनाउँदै हालसम्म असहमति जनाएका सबै राजनीतिक दलहरूसँग आफू ऐक्यबद्ध रहेको प्रश्न पारेका छन्।
निर्वाचन आयोग भनेको चाहिँ निर्वाचन गराउने आयोग मात्रै हो। त्यो पार्टीहरूलाई बढी मात्रामा चाहिँ निर्देशित गर्ने, पार्टीहरूलाई नियन्त्रित गर्ने, पार्टीका क्रियाकलापहरूलाई नियन्त्रित गर्ने यो कामको जिम्मा निर्वाचन आयोगमा कहीँ र कतै पनि हुँदैन। अहिले जुन प्रकारको यो मूल्याङ्कन गर्ने खालको चाहिँ कुराहरू आएको छ, ती कुराहरू मैले सरसर्ती पढेँ, मलाई पनि कैयौँ कुराहरू चित्त बुझेन।
एमालेका कतिपय जिम्मेवार नेताहरूले समेत निर्वाचन आयोगको प्रस्तावित कार्यविधिले राजनीतिक दलहरूको स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। यद्यपि सत्तारुढ दल कांग्रेस र एमाले उक्त कार्यविधिबारे औपचारिक धारणा सार्वजनिक भने गरिसकेको छैन। आलोचनाको केन्द्रमा रहेको यस कार्यविधिमा दलहरूको स्वमूल्यांकनका लागि विस्तृत सूचकहरू निर्धारण गरिएका छन्। आयोगले सार्वजनिक गरेको मस्यौदामा 100 पूर्णाङ्कका 75वटा सूचकसहित 7 प्रमुख आधारमा दलहरूले स्वमूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। यस अन्तर्गत आन्तरिक व्यवस्थापनका लागि 22, कोष व्यवस्थापन र लेखा परीक्षणका लागि 20, दलको जिम्मेवारीका लागि 15, निर्वाचन सहभागिता र प्रतिनिधित्वका लागि 15, लैङ्गिक तथा समावेशी व्यवस्थापनका लागि 10, अन्य राजनीतिक व्यवस्थापनका लागि 10 तथा सङ्गठनात्मक संरचनाका लागि 8 अङ्कभार तोकिएको छ। कार्यविधिले केन्द्रीय समितिमा कम्तीमा 1/3 महिला सदस्य, प्रदेश र स्थानीय तहमा समानुपातिक समावेशी प्रतिनिधित्व, वित्तीय पारदर्शिताका लागि ब्याङ्किङ प्रणालीको प्रयोग र वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जस्ता सकारात्मक देखिने प्रावधानहरू पनि समेटेको छ। तर यिनै प्रावधानको कार्यान्वयन र मूल्याङ्कन प्रक्रियाको समग्र रेखदेख, निर्देशन तथा छानबिन गर्न आयोगका सचिवकै संयोजकत्वमा मूल्याङ्कन समिति गठन गर्ने प्रस्तावले कार्यविधिको नियन्त्रणमुखी चरित्रलाई उजागर गरेको र यसले आयोगको हस्तक्षेपलाई संस्थागत गर्ने आलोचकहरूको तर्क रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।